मार्सी धानको भात, मासु, सलाद।
ब्रेक लागेन जस्तो छ।
सो गाइज, अहिले चाहिँ हामी यहाँ त मुडेबाट चाहिँ सैलुङ जाँदैछौँ। अनि let's have safe journey for all of us.
Yes, wishing all of us have a safe journey.
Hello everyone, welcome back to Khushbu Raut channel and this is the video regarding Sailung vlog. बसन्त ऋतुको आगमनसँगै सयथुङ्गा भएको सैलुङ डाँडा हरियो भएर हामीलाई बोलाइरहेको हुनाले गर्दाखेरि हाम्रो सैलुङको यात्रा सुरु भयो।
कहाँ पुग्यौँ हामी?
सैलुङ घुम्या जस्तो देखिँदो रहेछ।
त्यो हावाको इफेक्ट हो साथी।
त्यो उडिरहेको नि त, त्यो घुम्या जस्तो देखिरहेछ, ग्लोब जस्तो।
ए अँ, अहिले फिल गरेँ मैले।
सो गाइज, अहिले हामी चाहिँ यता सैलुङ आइपुग्यौँ। हामी मुडेबाट त्यस्तै 4 बजे हिँडेको होइन, 4 बजे हिँडेको।
हिँडेको थियौँ,
अनि
5:45 बजीतिर पुग्यौँ
5:45तिर बाइकमा आएको थियौँ हामी चाहिँ। अनि अहिले चाहिँ यता
हामी। यो Sailung eco village private limited भन्ने होटलमा चाहिँ बसिरहेको छौँ अहिले चाहिँ। देखाइदेऊ त।
गोलो घर छ, अहिले आउँछ त्यो, ब्याक गर्न मिल्दैन कि क्यामेरा। अनि हामी बसेको बहिनी म बसेको देखाउँछौँ।
खासमा बसेको चाहिँ यो घर हो है, हामी यहाँ बसेको छौँ, तर मेन बिल्डिङ भनेको चाहिँ यो हो।
खासमा
यहाँ चाहिँ रिसेप्सनहरू छ, हजुरहरू आउन सक्नुहुन्छ।
सैलुङ क्षेत्र नेपालको प्राकृतिक र सांस्कृतिक दृष्टिले धनी गन्तव्यहरूमध्ये एक हो, जसले शान्त, मनोरम र दैनिक जीवनको कोलाहलबाट टाढा एक अद्भुत अनुभव दिने गर्दछ। पूर्वी हिमालयको सुन्दरतामा रम्न चाहने प्राकृतिक प्रेमी, सामान्य घुम्ने बानी भएका वा साहसी यात्रुहरूका लागि सैलुङ यात्रा उपयुक्त विकल्प हो। यहाँको मौलिक परम्परा, सांस्कृतिक विविधता र शान्त वातावरणले जो कोहीलाई पनि मोहित पार्दछ। सैलुङ गाउँपालिका क्षेत्रभित्र चीनको ग्रेट वाललाई झल्काउने मिनी ग्रेट वाल निर्माण गरिएको छ, जुन स्थानीय ढुङ्गाबाट बनाइएको हो र यसले सैलुङको पर्यटनलाई थप प्रवर्धन गरिरहेको छ।
अब हामी कहाँ जाँदैछौँ?
हामी अब खाना खान जाँदैछौँ माथि, मासु भात तरकारी चट्ट पारेर अमिलो पिरो च्यासै
च्यासै। अनि कस्तो लागिरहेको छ त?
रमाइलो लागिरह।
अघि भर्खरै चाहिँ हामीले होइन 3जना साथी भेट्यौँ, अनि तास खेलेर आयौँ हामीले होइन। कसले जित्यो?
एउटा अर्को साथीले जित्छ, नयाँ साथीले, अनि त्यसपछि खुसबुले, त्यसपछि अरू अरूले।
अब यहाँ चाहिँ यस्तो व्यवस्था छ। गाइज, हाम्रो खानामा चाहिँ मार्सी धानको भात, मासु, सलाद, अचार, साग, आलुको तरकारी, दाल चाहिँ छ है त, प्लस पानी।
लोकल पानी, लोकल पानी।
चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ होइन। अनि यहाँनिर चाहिँ मासु मजाले पोलिँदैछ। तातो छ है, अब यसले खान सक्छ कि सक्दैन हेरौँ है। बिचरालाई पोल्यो।
मासु पकाउनु भन्दा धेरै त झार्कै छ, काँचै छ क्या फेरि त्यो मासु।
Guys, good morning all from Sailung. अहिले चाहिँ हामी यता मन्दिर पनि दर्शन गर्न जाँदैछौँ, प्लस डाँडा पनि, mini great wall होइन, Mini great wall पनि घुम्न जाँदैछौँ।
Great Wall, mini Great Wall.
बिहानको
5:15 भयो।
हामी के हेर्न जाँदैछौँ,
सनराइज भनेको अब यस्तै छ, हुँदैन जस्तो छ।
वेदर कस्तो छ?
वेदर त खुलेकै रहेछ, अब हामी फर्किन्जेलसम्म खुलेकै होस्, रमाइलो हुन्थ्यो।
Let's hope for the best. Sailung क्षेत्रमा निषेध गरिएका वस्तु तथा सामग्रीहरू: हात हतियार, लागु पदार्थ, ड्रोन, उच्च क्षमताको स्पिकर, मासु, सिसा, अस्थायी प्रकृतिका घुम्ती पसल। यहाँ एउटा गेट छ। अहिले चाहिँ म यता मिनी ग्रेट वाल हेर्दैछु। एउटा मिनी ग्रेट वाल चाहिँ ठिकै स्लोपको छ, अर्को मिनी ग्रेट वाल चाहिँ ठुलो उकालो छ, अनि त्यस पछाडि चाहिँ अलिक तलतिर टाइपको छ। अब त्यहाँनिर डाँडा देखिन थालेको छ, स्तूपाहरू पनि छ। बल्ल वेदर अलिक क्लियर भएको छ, बिहान चाहिँ ग्लुमी नै थियो, अब चाहिँ बिस्तारै राम्रो राम्रो हुँदैछ। सनराइज नि देख्न पायौँ अघिसम्म। सनराइज भनेको सनराइज नै चाहिँ देख्न पाएनौँ, तर सनराइज चाहिँ भइसक्यो, भइसके पछाडि चाहिँ देख्न पायौँ लक्कीली। Let's hope weather clear हुँदै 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 जान्छ भन्ने चाहिँ होप गरौँ। This place is completely free from pollution है, यस्तो शान्त छ and quite good place.
Sailung क्षेत्रको मिनी ग्रेट वाल स्थानीय ढुङ्गाले बनेको छ र यो ऐतिहासिक संरचनाले सैलुङको सुन्दरतालाई थप विशेषता थपेको छ। यहाँबाट वरिपरिको हरियाली र हिमालयहरूको दृश्य एकदम मनमोहक देखिन्छ। सैलुङ क्षेत्रको सबैभन्दा विशिष्ट विशेषता भनेको यसको 100 डाँडाहरू हुन्। सयलाई साई र डाँडालाई लुङ भन्ने नेपाली शब्दबाट आएको सैलुङ नामले यी मनमोहक डाँडाहरूको व्याख्या गर्छ।
म त दिमाग खराब भएर होइन, लास्ट दिमाग खराब भएको थियो कि मेरो यो विक त कति घुम्न जान पाइन्छ कि भनेर सोचिरहेको थिएँ। अनि मुडेबाट त सबैभन्दा सजिलो नजिकको ट्रेक भनेको त ट्रेक भन्न मिल्छ मिल्दैन, हाइक भनेको त सैलुङ नै हुन्छ भनेर नि सैलुङ चलिरहेको कि खुसी र म चाहिँ त लास्टै राम्रो छ यार, पिसफुल छ, कम्प्लिटली पोल्युसन फ्री। यहाँ मजाले ट्रिजहरूमा पनि अर्किड चाहिँ देख्न सकिन्छ। लास्ट राम्रो ठाउँ छ यार। अनि हिजो राति राम्रोसित निन्द्रा लाग्यो नि, त्यही भएर आँखा चाहिँ अलिअलि रेड रेड भएको छ, रसिलो रसिलो भएको छ, अन्यथा नसोच्नु होला। अब मसँग दुईवटा अप्सन छ, एउटा चाहिँ सैलुङ जाने बाटो यतातिर अनि अर्को महादेव गुफा जाने बाटो यतातिर। अब यो कुकुर त होला नि है भगवान्, होला होला। अस्ति स्याल भन्दा चिच्याएको थिएँ, याद आयो। He is also doing morning walk. जो पनि घुम्न आउनुहुन्छ उहाँहरूको लागि काइन्ड सजेसन, फोहोर चाहिँ डस्टबिनमा फाल्नु होला। यहाँनिर डस्टबिन पनि छ है फाल्नको लागि, तर फोहोर यहाँ फाल्नुभएको छ। महादेव गुफा यता तल, यता तल, यता चाहिँ भगवान् कालीको चाहिँ मन्दिर रहेछ बिच बाटोमा चाहिँ। अनि मैले दर्शन गरिसकेँ। यहाँ माथि चाहिँ त्रिशुल छ, एउटा बस्ने ठाउँ पनि छ, त्यहाँ चाहिँ पुगेको छैनौँ हामी। अनि डाँडा चाहिँ हरियो भइसकेको छ। यता चाहिँ सोर्ड अफ भीमसेन छ, तर अब यहाँनिर भीमसेनको सोर्ड चाहिँ कहाँ छ भनेर थाहा छैन। यहाँ एउटा रुख चाहिँ छ, बोट छ भनौँ, रुखभन्दा पनि बोट छ, ठुलो ढुङ्गा छ। सोर्ड चाहिँ देखाएको छैन है, नो सोर्ड एट अल। मैले नदेखा होला सायद, यता भित्र लुकेर बस्यो होला। कालापानी सैलुङ यता, अनि त्यस पछाडि जुरेढुङ्गा महादेव यता। जेठको यो सेकेन्ड विकमा चाहिँ सैलुङको डाँडा यस्तो देखिएको छ। नजिकै हुनुहुन्छ भने आउनुहोस् सैलुङ डाँडा घुम्नको लागि। इम्पोर्टेन्ट अपडेट जुन भ्लगमा चाहिँ मिस गर्नुहुन्न, that is वेदरको अपडेट। किन भन्दाखेरि एउटा साथी चाहिँ हिजो काठमाडौँबाट सैलुङ घुम्न आएको होइन, अनि ठ्याक्क भेटेर गफ गर्दै थियौँ हामी। बाइकमा आएको रहेछ, सैलुङको भ्लग हेरेर आएको अरे। उसले ज्याकेट लिएर आएन, अनि कस्तो चिसो हुँदो रहेछ हामी भन्दै थियो कि भ्लग हेरेको मान्छेले ज्याकेट ल्याउनु पर्छ पर्दैन भन्ने थाहा हुँदैन। अनि के भ्लग हेरेर आयो भनेर भने, अनि रोडको लागि मात्र भ्लग हेरेर भन्दै थियो होइन। सो म चाहिँ क्लाइमेटको रिलेटेड अपडेट दिन्छु ल। बिचराले चाहिँ दुःख पायो, किन भन्दाखेरि बाहिर एकछिन क्याम्प फायर गर्दाखेरि बसेको थियौँ, अनि आछु चुचु चुचु गरेर बसिरहेको थियो। अनि सो वेदरको कुरा गर्दाखेरि चाहिँ जेठको सेकेन्ड विकमा बेलुका चाहिँ चिसो हुन्छ, ज्याकेट ल्याउनुपर्छ। म चाहिँ अहिले यता पृथ्वीको नाइटो नेभल अफ अर्थ सैलुङमा चाहिँ छु। अनि यता मन्दिर छ, त्यहाँ गुम्बा छ उता, अनि यहाँ माथि नि गुम्बा छ भने माथिको गुम्बामा दर्शन गर्न जाउँ। म एउटा कुरा सेयर गर्छु ल, घमण्ड चाहिँ गरे होइन, तर फ्याक्ट हो। म जुन ठाउँमा जान्छु भ्यू क्लियर हुन्छ, वेदर राम्रो भइदिन्छ। त्यो ठाउँको सिग्निफिकेन्स के हो, वेदर हो कि भ्यू हो कि जे सिग्निफिकेन्स हो त्यो मजाले देखिन्छ कि। That's why I am lucky. अनि सेपिकाले चाहिँ मलाई लकी चाम भन्छ नि इन केस अफ घुम्न जानको लागि। एन्ड यस्तो भइसकेको छ सैलुङको पहाडहरू हरियो, घुम्न आउन सक्नुहुन्छ सैलुङ। अनि अब के भनौँ, मलाई चाहिँ रमाइलो लागिरहेको छ। वान विकको जुन एउटा मेन्टल ट्रमाबाट म गुज्रिरहेको थिएँ, डस्टेड। अनि भ्यू चाहिँ लास्ट राम्रो छ। यो जिरी जस्तो छ नि त्यस्तै चाहिँ यो सैलुङ पनि छ। हिमालको रेन्ज देखिन चाहिँ राम्रो देखिन्थ्यो होइन, तर बादल आएर चाहिँ बिग्रियो। सायद भगवान्ले पनि कालिन्चोकमा हिमाल देखिसक्यो, सबैले हिमाल देख्नु पर्दैन भनेर बादल लगाएको हो कि, तर पनि एटलिस्ट हिमाल छ भन्ने त थाहा भयो। ठ्याक्क मलाई के याद आयो भन्दाखेरि यहाँ प्लेन उडेको देखेर चाहिँ आफू फर्स्ट टाइम प्लेनमा चढेको एक्सपिरियन्स कस्तो लाग्यो खुसी?
राम्रो छ, रमाइलो रहेछ। हरियो भएपछि त झन् राम्रो रहेछ। अहिलेको अपडेट भनेको चाहिँ हरियाली हुँदैछ, डाँडाहरू रमाइलो छ।
अलिअलि लालीगुराँस पनि स्टिल छ। कति गाह्रो भयो त मिनी गेट वाल चढ्नको लागि?
होइन, त्यति गाह्रो पनि नहुने रहेछ। अब म जस्तो अलि मोटो मोटो मान्छेको लागि चाहिँ अलि रोक्दै हिँड्नुपर्ने रहेछ, तर सकिने रहेछ, त्यस्तो गाह्रो पनि रहेनछ।
दिमाग खाली गर्नको लागि आउँदा हुन्छ होइन त सैलुङ?
भेरी फ्रेस मुड हुन्छ यहाँ आएपछि।
सैलुङको 100 डाँडाहरू मिलेर एक अनुपम प्राकृतिक दृश्य सिर्जना गर्छन्, जुन नेपालका अन्य स्थानहरूभन्दा एकदमै फरक र शान्त छन्।
यता चाहिँ यस्तो छ, त्यहाँ बुद्ध भगवान्को स्ट्याचु छ त्यहाँ ग्लासभित्र चाहिँ। अहिले चाहिँ यहाँ बन्द गर्नुभएको छ होइन, अब यो बन्दै हुन्छ कि के हुन्छ चाहिँ थाहा भएन। अनि यता चाहिँ एउटा यहाँनिर लेखिएको छ है, In commemoration of the inauguration of the Sailung World Peace Stupa, consecrated by KBC Second Raj Rabjam Rinpoche and H.E. Losang. मलाई पढ्न नै आउँदैन, त्यस्तो हुन थाल्छ क्या। Namgyal Rinpoche on 1st March 2023. Recent रहेछ त त्यसो भए। This stupa was constructed by Sailung Rigsum Gongpo Sewa Samaj through the contributions of devoted supporters.
सैलुङका डाँडाहरूको बीचमा महादेवको मन्दिर, माता कालीको मन्दिर, गौतम भगवानको स्तूपा अवस्थित भएको कारणले गर्दा यो क्षेत्र हिन्दू धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
अहिले चाहिँ हामी यता सैलुङ भ्यू टावरमा छौँ। भ्यू टावर चाहिँ तिन तल्ले भ्यू टावर हो।
हेर्न सक्नुहुन्छ हजुरले हिमालहरू, तर हजुरले मोबाइलमा चाहिँ देख्नु भएन होला।
छैन देख्नु भएको।
तर यहाँ एउटा राम्रो रेन्ज देखिरहेको छ। अनि यहाँ मान्छेहरू पनि टन्न आइसक्नु भएछ। भ्यू राम्रो लागिरहेछ, घाम रमाइलो छ। एउटा सनराइज हेर्न पाएन, त्यही हो अलिकति दुःखको कुरा, नत्र त रमाइलो भयो।
काम रमाइलो छ।
पुरा पनि रहेछ, पुरै रहेछ के।
यो चाहिँ पुरै खत्रै छ कि, तर मोबाइलमा देखिँदैन।
सैलुङ घुम्न उपयुक्त महिना भनेको फेब्रुअरीदेखि मे र अगस्तदेखि नोभेम्बरसम्म मानिन्छ। मार्च र अप्रिलमा फुलेका गुराँसहरूले डाँडाहरूलाई रङ्गीचङ्गी बनाउँछन्। मौसम पनि सफा हुने हुँदा यो समयमा पहिलो पटक ट्रेक गर्नेहरूका लागि विशेष उपयुक्त मानिन्छ। वैशाख महिनामा वसन्त ऋतु आए तापनि डाँडाहरू राम्रोसँग हरियो नभएको कारणले गर्दाखेरि घुम्दा त्यति रमाइलो नहुन सक्छ। तपाईँहरू यदि काठमाडौँ नजिकै हुनुहुन्छ भने चाहिँ जेठको पहिलो हप्तापछि सैलुङ यात्रा गर्नको लागि आउन सक्नुहुन्छ।
यो यहाँ टुप्पोवाला यो देख्न सक्नुहुन्छ। यो हिमाल चाहिँ कस्तो नजिकबाट देखिया जस्तो देखिन्छ, मोबाइलमा देखिँदैन, त्यसको लागि I'm sorry. लास्टै राम्रो छ।
हजुरहरू सैलुङ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ न्यानो कपडा लिएर आउनुहोला। खाडीचौर कटिसके पछाडि चाहिँ चिसो हुन थाल्छ, प्लस यहाँको वेदरको कुनै पनि भरोसा हुँदैन। घरि पानी पर्न सक्छ, घरि बादल लाग्न सक्छ, घरि घाम लाग्न सक्छ। त्यही भएर न्यानो कपडा चाहिँ बोकेर आउनुहोला। हामीलाई मिनी ग्रेट वालबाट सैलुङको माथिको मन्दिरसम्म पुग्नको लागि करिब आधा घन्टादेखि 45 मिनट लागेको थियो। त्यसै गरी बिच बाटोमा नै महादेवको गुफा छ, त्यहाँ पुग्नको लागि चाहिँ करिब 25देखि 30 मिनट लाग्छ भन्ने चाहिँ मैले जानकारी पाएँ।
ओए ठाकुर भ्यू भ्यू के भयो खुसी, के गयो?
ओहो, पुरै गयो गयो भ्यूहरू पुरै अन्धकार छायो। देखाउ त, देखाउ, पुरै अन्धकार।
एउटा कुरा अघि भन्दै थिएँ होइन, वेदर क्लियर हुन्छ, तर फेरि कुन बेलामा वेदर गायब हुन्छ भन्ने कुरा भन्न सकिँदैन यहाँ।
ब्रेक लागेन जस्तो छ।
अब म र खुसी यहाँ सैलुङबाट चाहिँ फर्किँदैछौँ। एकछिन चाहिँ वेदर मजाले बिग्रेको थियो, अनि त्यस पछाडि फेरि अहिले चाहिँ क्लियर भएको छ।
सैलुङको डाँडाको बिचमा महादेवको गुफा छ। समय कम भएको कारणले गर्दाखेरि हामी चाहिँ महादेव गुफामा दर्शन गर्न पाएनौँ। तपाईँहरू चाहिँ अवश्य गर्नुहोला।
सो गाइज, हामी चाहिँ सैलुङबाट आयौँ। सैलुङबाट आइसके पछाडि चाहिँ ब्रेकफास्ट थियो। ब्रेकफास्ट चाहिँ एकदमै मिठो थियो, चना आलुको ग्रेभी तरकारी अनि त्यस पछाडि प्यानकेक थियो, यम्मी थियो। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। हामी बसेको होटल भनेको चाहिँ सैलुङ इको भिलेज भन्ने होटल हो। सैलुङमा जे भयो नि जुन माउन्टेनको रेन्ज थियो त्यो चाहिँ कालिन्चोकको कम्पेरिजनमा चाहिँ लामो देखेँ मैले। अनि अरू त के थियो, वेदरले साथ दियो, त्यसमा खुसी लागेको छ।
ठिकै भयो, अघिसम्म चाहिँ राम्रो वेदर थियो, अहिले फेरि धमक्क बादल लागिसक्यो। जे होस्, हामीहरू जहाँ जाँदाखेरि पनि वेदर चाहिँ ठिक हुन्छ, पछि नराम्रो भए पनि।
अनि
यहाँको खाना पनि मिठो छ, यहाँको नास्ता पनि मिठै छ, रुम पनि एफोर्डेबल प्राइसमै छ, राम्रो छ यो होटल।
आउने भ्युवर्सहरूलाई के भन्छौ
एकचोटि आउनु बस्नु, यहाँ नबस्नु मन लागे चाहिँ पारी त्यो उता एउटा हट जस्तो छ, त्यहाँ बस्दा नि हुन्छ, घर जस्तो।
उ त्यहाँ? अनि
रमाउनुहोस्, इन्जोय गर्नुहोस्, यति भन्न चाहन्छु। अनि बार्बिक्यू गर्नुहोस्, रमाइलो हुँदो रहेछ।
तिम्रो एक्सपिरियन्स कस्तो भयो त सिद्धान्त?
दामी जाडो भयो, यस्तै हो। मासु पकाउन गएको आगो मात्रै सेकाएको छ, आगो मात्रै सेकाएको छ, मासु पकाइसकेपछि कोइला खाइयो होइन।
कोइला
त्यही हो एक्सपिरियन्स त के भन्ने र। ओभर
ज्याकेट ल्याउनु पर्छ पर्दैन,
सैलुङ गर्मी नै रहेछ, गर्मी नै रहेछ।
गर्मी नै रहेछ।
अब हेर यस्तो गर्मीले हेर न, अब रेनकोट लाएर बसिरहेको छु, गर्मी भएर होइन
तर जस्तो नदेखिने।
है।
अनि यहाँ आउनुहुने भ्युवर्सलाई के भन्छौ, के भन्छौ?
या प्लिज do visit यार, तर विकेन्डमा होइन। The best time to visit is during the week days के, विकेन्ड्समा होइन।
विकडे।
That is the best time to visit.
Okay, Sunday, Monday, Tuesday, Wednesday होइन?
Yeah. Okay.
Okay.
Friday र स्याटरडे बाहेक चाहिँ it's much more worth.
फ्राइडे र स्याटरडे भयो।
Okay.
अनि हस्पिटालिटी ओभरअल सैलुङ चाहिँ जस्तो एक्सपेक्ट गरेको छ नि, भिडियोजहरूमा जस्तो देखिन्छ नि, अलिक त्यस्तै छ कि। So it will be much fun.
Okay. Thank you.
ल अब हामी यहाँबाट लाग्यौँ। Do like, share and subscribe the channel of Khushbu, that is Khushbu Raut channel.